एउटा दिदीले लेख्नु भएछ कि अस्पतालमा बिरामी उपचार गर्नु छोडेर किन यो सोसल मिडिया फेसबुकमा चाहिँ नि रोइलो गरेको रे कि मलाई होइन, कि काम पाइएन रे। हजुरको कमेन्ट आउँछ भनेर कुरेर बसेको, धन्य भयो। बल्ल बल्ल तपाईँले फुर्सद पाउनु भएछ कमेन्ट गर्न, हेरिदिनु हुँदो रहेछ भिडियोहरू। म त हजुरले कहिले यो कमेन्ट गर्नुहुन्छ र मेरो जीवन सिद्ध भयो भनेर हुन्छ भनेर कुरेर बसिरहेको क्या हजुर। हो नि त हजुर, हजुरको छिमेकी, हजुरको लगायत परिवार वरिपरिको सबैजनाको यसो भनिदिनु न, ए यसले काम पाइनछ, यसलाई चाहिँ नि यसको भिडियो हेरिदिनु न, यसो एउटा दुई चारवटा कमेन्ट फालिदिनु न भनेर रिक्वेस्ट गर्नु पऱ्यो कि हजुर। हजुर जस्तो माया गर्नेले हो नि त, हो नि त। अब अस्पतालमा काम पाइएन, अस्पतालमा त थोरै मान्छे मात्रै आउँछन् क्या, यी यसरी नै सोसियल मिडियाबाट भेट हुन्छन् धेरै जसोहरू। अब बिरामी त भन्नु भएन, समस्या भएकाहरू त्यही भएर हो। आफ्नो डक्टर भएर उपचार गरेको बिरामी भयो त होइन, बिरामी त होइन। समस्या भएकाहरू धेरैजना यहीँ भेट हुँदो रहेछन्। अब जहाँ धेरै मान्छे जम्मा हुन्छन्, भेला हुन्छन्, त्यतै हो आफू त। क्यार्नुहुन्छ बानी क्या बानी, हजुरबाटै सिकेको। गाउँघर डुल्दै हिँड्ने थियो पहिला पहिला, अहिले त त्यो पनि सहिलो, कहीँ जानै पर्दैन, घरै बसी बसी संसार डुलेर, संसारको कुरा काटेर, संसारको कुरा समस्यामा चाहिँ यताउता गरेर नाक पसालेर होइन, नोजी भएर, त्यही भएर क्या हजुर। धन्यवाद, धन्यवाद हजुरलाई।